काँक्रा पनि खाने पऱ्यो है, ढल्छ। अघि गएर भात खाएर आएको थिएँ क्या माइकरी, त्यही भएर। नत्र यतिले कहाँ अगाउने मान्छे हो त हौ।
Rock, paper, rock, paper, scissor.
लास। भनिहाल्नु नि एक गाछ। ओइ सेते काले हरिये आइज भात छ भन्दा।
खाइदिउँ न, एउटा सिक खाइदिउँ न, चोट एउटा खाइदिउँ न भन्छ। को हो, कहाँको हो भनेको, म यहीँ हो देउरालीको, खाइदिउँ न एउटा, खाइदिउँ न भन्छ माइकरी। ल, ल। तिनचोटि चारचोटि हौ?
चारचोटि।
चारचोटि थपेको थियो। खाइसकेर बाहिर झिक्लेको। भित्र होटलको को को छ सबैजना आएर देखाउँदै थियो हातले।
जिआरबी ग्रेभी छ। ए, हातै दुख्यो आम्मा।
मेरो त ढाड दुख्यो।
के दुख्यो? गर्ने निलिहाल्ने क्या गुलुक्कै।
कि त हगेर आउनु एक लट।
अँ, यतिकै ठिक छ ल।
भात त पकाउनु पर्छ क्या त? भात।
छ अरे हौ।
त्यही हालिसकेको त।
हो?
हालिसकेको नि भात। के फेरि बसाउनु?
होइन, यतिले चित्त बुझाउनुपर्छ।
Hello everyone, welcome and welcome back to my channel Virus Vlog। स्वागत छ तपाईँलाई फेरि हाम्रो अर्को नयाँ मुकबाङमा है। सबैजना सन्चै हुनुहुन्छ? हामी पनि एकदमै सन्चै छु। त्यही भएर तपाईँहरूको लागि यहाँनिर फेरि अर्को नयाँ मुकबाङ लिएर आइसकेको साथीहरू होइन। अनि योभन्दा अगाडिको मुकबाङमा चाहिँ हामीले केही सोध्नु भनेको थियौँ होइन। सोध्नु भएको थियो धेरैले, अनि प्रायः चाहिँ कमेन्टहरू चाहिँ सोध्ने खालको थिएन क्या। वाउ नाइस, वाउ आँडीबाँडीले कत्रो खाएको, आहा तिनजनाको चाहिँ यताउता कमेन्टहरू राख्थ्यो क्या। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले कमेन्टहरू तपाईँहरूको सो गर्नु सकेनौँ। अनि मैले चाहिँ के सोच्दैछु भने एउटा यहाँभित्र बाहिर यो कोठा बाहिर होइन रेन्डम मान्छे दुईजना लिएर पनि मुकबाङ गर्ने सोचिरहेको छु मैले, तर यहाँ होइन, होटलमै क्या। हेरौँ, त्यो पनि कुनै दिन हुन्छ होला। त्यसको लागि चाहिँ तपाईँहरूले कमेन्ट गर्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, आजको मुकबाङ के कस्तो हुनेछ भिडियो अन्तिमसम्म हेर्नु भने अवश्य पनि थाहा पाइहाल्नुहुन्छ साथीहरू है। अनि आजको हाम्रो मुकबाङमा चाहिँ के के छ भन्दाखेरि सुँगुरको खुट्टा, त्यसपछि कान पनि छ है। सबैजनाको थोर थोरै मुखमा आइपुगेर यसलाई यहाँ राखौँ ल, अलिकति डिस्टर्ब होला जस्तो हो क्या यो तिम्रै। ल सुरु होइन, कसरी बसेको हौ? यसरी बस न, यहाँ मुखमै मात्रै आउनु पर्यो।
त्यो मेरो त यहाँ बिचमा अनि यस्तो हुन्छ नि त।
सिएन कान, सिएन कान।
कान त कुडुक कुडुक हुनु पनि उयो भइरहेछ है। कान लगाइदिएर सिटी लगाइदिएको माको।
दामी छ त। मलाई पो अप्ठ्यारो हुने रहेछ।
अलिक खोलेर बस न यसरी। यो टेबल साथीहरू अलिकति अल्गो बस्छ है। हाम्रो नयाँ टेबलको सुरुवात।
टुक्रुक्क बसेर त फेरि आधी मात्र जान्छ।
उठ बस, उठ बस। आज चाहिँ भात चाहिँ यो थाल भरि भरि छ। अगाउँछ होला केटाहरू, आज त पाउनु पर्दैन होला होइन?
हेरौँ।
हेरौँ भन्छ त हौ।
ढाडै दुख्यो।
काँक्रा पनि खाने पऱ्यो है, ढल्छ।
कस्तो नखाएको हो।
कोक भएको भए नाइस हुने थिएछ है।
दोकान त बन्द भयो।
आज अर्को अर्कै टेस्ट भइरहेको छ, थाहा छ? तिम्रो देब्रे हात परेर चाहिँ उपर हाँडी भाँडेको हुन्छ ल। धन्न साथीहरू, म चाहिँ देब्रे हात परेँ, नत्र सबैको दाहिने हात भएको भए त यत्तिकै
भाइको काँधमा
त्यही काँधमा राखेर हान्थ्यो रहेछ। आफ्नो धन्न दुइटै हात चल्छ र मात्र पल्लो छेउ बस्यो भने ठिक हुन्थ्यो।
एउटा बटुका चाहिँ ल्याउनु हुँदैन।
बटुका यहाँ राख्नु सबै।
एचडी हड्डी धेरै होला।
कान त यार किरिक किरिक हुनुपर्ने है।
हो।
नखाउ न धेरै पानी,
तन्किँदा तन्किँदा थाकिन्छ हौ।
एकछिन ननस्टप नखाऊ, बिच खानु होइन। टाइम के टाइम खान्छ अनि एकैचोटि सबै थाहा छ नि। बिस्तारै खाने अरे। 2.5 किलो भात खाएको थाहा छ?
कहाँ हौ?
1.5 लाख जितेको ए।
ए।
अनि हामी त केही होइन नि त उहाँहरूको अगाडि त बे।
ओभर खाने तर त्यो त।
सक्सेस न त्यति।
अँ, मेरोमा मात्रै 1 केजी पनि छैन होला।
अहिले खै होला हौ 1 केजी त। अब अर्कोपल्ट के कसलाई भिडाउने भन्दा
को को?
अफिसबाट दुईजना ल्याउनु पर्छ जस्तो छ।
अँ छ तिनीहरू।
को को भन्दा?
को को?
म्याम्स अनि अर्को को छ? को पालेको के हो?
होइन।
होइन।
कहाँ खेल्नु थाहा छ?
कहाँ?
हामी तिनजना भइहालौँ अनि एकजना लिने।
ए, हातै दुख्यो आम्मा।
मेरो त ढाड दुख्यो।
के दुख्यो?
ढाड।
कसरी दुख्छ हौ ढाड हात? कान त कुडुक कुडुक हुनुपर्ने नि। ल्याक ल्याक छ।
मेरोमा त एउटा मात्रै भेट्यो त कान त।
के चाहिँ?
कान।
कान ल।
आया आया।
के भयो?
ढाड दुख्यो, तन्केर खाँदा खाँदा क्या।
तन्केर खाँदा खाँदा ढाड दुख्यो होला। अब अर्कोपल्टदेखि उयो राख्नुपर्छ ल, एक एकवटा टुल न त हुँदैन रहेछ नि।
हो।
यो धेरै अर्को अवस्था छ क्या, अलिकति यति छातीको चाहिँ बनाएको हुँदो रहेछ है, यो घाँटीको भएर चाहिँ गिद्धे भयो क्या टेबल।
अँ,
ठिक छ, तर तिनजना भयौँ, दुईजना रेन्डम हालेर एउटा होटेलमा गएर गर्नुपर्छ ल।
ल।
बटुल्दै गर, मान्छेलाई सोध।
गर्छ त्यसलाई।
मुकबाङ गर्ने कि नगर्ने म्याम भन्।
तिनमा मम्स दाइ त उतै हुन्छ त।
कहाँ?
उहाँ माथि खोल्सामा।
जिआरबी ग्रेभी छ, जिआरबी ग्रेभी छ। दिनु त।
ग्रेभी मात्रै मासु पनि हालिदिउँ भयो, मासु हालिदिउँ।
हाल्दैन।
खुट्टा छ, पुरा ग्रेभी हालिदिउँ।
बास।
हाम्रो जस्तो मुख पानी नखाऊ न धेरै।
थोरै थोरै खाएको, त्यो चिप्लो बनाउनुलाई क्या। नचबाई निल्दिनु पऱ्यो।
हाम्रो चाहिँ मुकबाङमा बिच बिचमा यसरी उठ्नुपर्छ पर्छ क्या, सबै रेडी बनाउनु पर्ने, केही न केही पुग्दैन पुग्दैन। धन्न भात चाहिँ आज पुग्छ जस्तो लागिरहेछ मलाई।
भात मिलाउँदा मिलाउँदै सकिन्छ कि हौ तपाईँहरूको त।
ल्याम्लुम ल्याम्लुम हान्न के मिलाउनु,
जति मिलाए पनि पस्ने त्यहीँ हो, एकै ठाउँमै हो मिसिने। आया,
होटलमा मुकबाङ गऱ्यो भने त दिँदैन होला हौ कुरा धेरै खाएर। अझ तैँले त धेरै खाएको ठाउँमा जानुपर्ने।
क्या
ए
अर्को पालिदेखि छिर्ने बित्तिकै बन्दा
यस्तो गर्दा मलाई देखाउँदो रहेछ हौ जाने बेलामा।
यही हो धेरै खाने भनेर।
धरानको कुनै ठाउँमा 150 कि 140मा भात भनेको सुनेर हामी एकचोटि गएको थियौँ, चारजना जस्तो खायौँ। अनि यसले तिनचोटि यस्तो थपेको थियो होला, तिनचोटि चारचोटि हौ, चारचोटि थपेको थियो।
चारचोटि।
खाइसकेर बाहिर झिक्लेको, भित्र होटलको को को छ सबैजना आएर देखाउँदै थियो हातले। त त्यहाँको अलिक सर्भिस पनि मलाई राम्रो लागेन है। यो थपिदिनु न भन्दाखेरि त्यहाँ छ त त्यति सक्नु नि अनि ल्याइदिन्छु त्यस्तो तरिका क्या। त्यस्तो होटलमा त्यस्तो हुन्छ, त्यसरी मान्छे आउँछ। त्यस्तो गर्नु भने जे चाहिएको त्यही ल्याउनु पर्यो।
150 रुपियाँको भएर होला हौ।
नुन छैन भन्दा पनि, नुन लागेको छैन त भन्दाखेरि पनि चाख्नु न खानु न अनि थाहा हुन्छ भन्ने खाले क्या। छैन भनेपछि ल्याइदिनु पऱ्यो नि त, हालोस् कि नहालोस् होइन, त्यस्तो हुँदैन क्या। यही गाह्रो भयो सक्नु, कसरी खायो त 2.5 किलो यार।
तन्केर मलाई चाहिँ गाह्रो भयो क्या।
त्यो टुल खै, टुल त बस्छ नि त त्यसमा,
त्यो हेमलेट देख्दा।
यसो त्यसमा चाहिँ ठुलो हुन्छ धेरै पर्छ।
देखिरहेको छु त।
हो, यो हो नि त पोजिसन।
अब सबैजना एउटै स्केलमा बसेपछि म पनि स्केलमा बस्नु पऱ्यो नि त।
बल्ल त।
अब चाहिँ ठिक लाग्यो?
अघि त
अघि त यहीँ आइपुगेको थियो नि त, यसरी अनि अप्ठ्यारो भएको थियो। पछि सबै देखि पनि होला थालमा के के छ।
हो, यहाँ यति रहेछ भात, अनि नदेखेर यार यता यता मात्र कोट्याउँदै कोट्याउँदै खाँदै थिएँ।
ए यति मात्रै देखिन्थ्यो क्या जाँदैन अघि।
अगाडि भात यत्रो रहेछ अरे।
ए मासु पनि रहेछ नि त यहाँनिर। अनि चुरोट माग्दै आइपुग्छ अहिले फेरि।
अस्ति हामी 10:30 11 बजेको थियो होला, आडीबाडी चाहिँ घर गइसक्यो नि पुरन्दरमा मात्रै यहाँ हुक्का खाँदै गिटार बजाउँदै गीत गर्थ्यौँ। एकजना मान्छे आयो, आउँछ सट्टै ढोका खोलो किचनको, अनि खाइदिउँ न एउटा सिक खाइदिउँ न, चुरोट एउटा खाइदिउँ न भन्छ। को हो कहाँको हो भनेको, म यहीँ हो देउरालीको, खाइदिउँ न एउटा खाइदिउँ न भन्छ। यहाँको चिन्नु न सानो है।
अँ।
छैन यहाँ पाउँदैन भनेको, फेरि सुई सुई गयो क्या।
त्यो मातेर हिँडेको चाहिँ जस्तो पनि लाग्यो।
चोर्नु हिँडेको हो कि
अनि त्यसको भोलिपल्ट फेरि मलाई तर्सायो त नि।
फेरि आएको थियो।
यसरी म त हिँड्दै थिएँ, यहाँ आउँदै थिएँ, झर्दै थिएँ यहाँनिर माथि क्या, बाटोमा ठिङ्ग उभिरहेको रहेछ। ल गोरो भए पो देखिन्छ, अब कालो थियो है, यस्तो टर्च बाल्दा मात्र देखेको क्या, तर्सेको नि।
मानसिक कम भयो होला।
खै।
कान चाहिँ उयो मात्रै गर्नुपर्ने थिएछ, भुट्नु मात्रै पर्ने थिएछ यार।
दामी भयो त।
कानमा सिठी हालेर पनि हुन्छ त, कस्तो के दियो।
कानमा सिटी अरे, कानमा त तेल पो हाल्छ त।
सिटी हान्थ्यो क्या।
ए सिटी हान्दैछ।
के भयो, उक भयो त आज त आम्मामा।
अलिअलि थिएन त नि उग्नुको लागि।
म पनि त्यस्तै भयो त हौ।
सक्नु पर्छ है, भोलिको दिन सम्झिँदै हान्ने।
अब मेदी भाइले बोलाएको जस्तो बोलाउनु पऱ्यो, ओइ सेते काले हरिये आइज भात छ भन्दै क्या कुकुरहरूलाई क्या बाहिर निक्लेर।
फेरि भोलि कस्तो उयो हुन्छ, पजेत हुन्छ है। अहिले त अगाडि किन होइन,
किन टिफिन बक्समा राखेर भए पनि खान्छु नि, हर्केस उयो छँदैछ, बिग्रिन होइन। झुस नपलाइन्जेलसम्म त चल्छ नि है, झुस चाहिँ पलाउनु भएन।
ड्याम भयो त।
के भयो अरे?
ड्याम भयो त।
अगाइस कसरी अगाइस हौ?
म पनि त्यस्तै भयो क्या।
काम भयो अब।
तिमीले त पानी देखायो, म त पानी खाएको छैन। पानी खायो कि फुल्लिहाल्छ बुढी खाने।
पानी पनि
अनि यत्रो खाइसकेछ नि। हो यो सका जसरी पनि त
ग्यास निक्लिँदैछ अलिअलि मुखबाट।
काका त्यसै हात गर्नुपर्छ।
अरू बेला त हड्डी पनि छोडिँदैन थियो, आज त भातै छोडौँला जस्तो भइसक्यो त हौ।
हड्डी झरापझिरिप बनाउने मान्छे हो त। कुकुरलाई धरी सेतै क्या हड्डी यस्तो खान्थ्यो, जेको हड्डी होस्। के गर्छ त? कहाँ तिमी चढ न माथिबाट।
अगाएँ म त। आम्मा।
कसरी अगाइछ हौ यो?
अगायो।
अरू बेला त फेरि हेर त पकाउनु भन्दा फेरि अरू मुखबाङमा त फेरि हुँदैन नि, त्यो त सक्नै पर्छ।
उक भयो त हौ। डोज घटिसकेछ नि। सब थाहा।
अनि कसरी मुखबाङ गर्छ हौ? अनि जान्छु 1.5 लाख जित्नु जान्छु भन्दै थिइस् त नि।
होइन हौ, खाँदा खाँदै अब निद्रा लाग्ला जस्तो भयो त, के गर्नु।
बिस्तारै खाने क्या, के को हुन्छ होइन, उयो त भइरहेछ, अगाउनु चाहिँ अगाइसकेँ म, तर सक्ने हो क्या यो चाहिँ।
त्यस्तो भएको छैन तपाईँलाई? सक्नु त सक्ने हो नि।
टक्क बिछाउने होइन, टक्क।
के भन्नु, रक पेपर सिजर खेल्दै हानिदिउँ न त।
रक।
जो हार्छ त्यसले एक गाँस ल।
ल।
ल, rock paper rock paper rock paper scissor.
Rock ल।
भनिहाल्नु नि एक गाँस।
कसरी जित्छ यो चाहिँ? ढुङ्गा हाने हो?
यो पेपर।
पेपर।
सिजर।
सिजरले पेपरलाई जित्छ। ए, पेपरलाई सिजरले।
पेपर यो।
पेपरलाई सिजरले जित्छ। सिजरलाई ढुङ्गाले जित्छ। ढुङ्गालाई चाहिँ केले?
यस्तो रोक्ने हुन्छ।
ढुङ्गालाई फेरि पेपरले।
हो। खेल ल।
यस्तो पावर।
नखेल्ने।
म खेल्दिनँ।
Rock
Rock paper rock paper scissor.
लु हान्नु हान्नु हान्नु। के त यत्तिकै गरिरहेको।
केही पनि यो गर न ढुङ्गा हाने। केटाहरू आज अगाएको अवस्था, त्यही भएर रक पेपर सिजर खेल्दैछ क्या।
Rock paper rock paper scissor. Rock paper rock paper scissor.
ल।
Rock paper rock paper scissor. Rock
Rock paper scissor. ल।
ल फेरि हाने।
Rock paper rock paper scissor.
हान हान।
रकमा पेपर काम भयो अब। भयो भयो।
काम।
काम भयो, काम भयो। नानी आम्मा। बा, पड्किन आँट्यो। कति छ त? आम्मा, थोरै खाइयो त आज। यस्तो थियो।
ए, सलाद खाँदै गर।
अघिकोदेखि चाहिँ घटेर यति मात्रै खाइसकेँ होइन मैले, त्यति चाहिँ छोडेको। काम भयो नि त।
मुखमा त छोड्नु पाउँदैन त।
हजुर।
छोडे पनि अलिकति अलिकति छोड्न, त्यत्रो त कहाँ छोड्छ त नि। भोलिको दिन सम्झिँदा।
होइन, नसम्झिने।
ओ बरे भएछ आज चाहिँ। अनि देख्नुभयो त, धेर हुँदा पनि फ्याल्छ क्या। अनि त्यही भएर टाइट पकाउनुको कारण चाहिँ त्यो हो। अब फेरि अब पुगेन बिचरा अगन्जेल दिनु नि त होइन, अगन्जेल दिनु होइन क्या। त्यसो त त्यो कमन गर्नु नि, अब त्यो फ्याल्नु हुँदैन, त्यो खा, त्यो पनि हान्नु त कमी।
तपाईँको त गल्ती हो नि, किन यत्रो ठुलो टेबल बनाएको? यताउता घाचा घुचुक हुँदा यस्तो हुन्छ निचरिन्छ, यस्तो गरेर तन्किन्छ, यसो हुन्छ निचरिन्छ, यसो हुन्छ तन्किन्छ, एकै एकै ठाउँमा बुजुक्क भयो क्या, त्यही भएर अगाएको।
ठाउँमा यस्तो हो क्या, सुरुमा यसरी बसेर खाँदाखेरि लेभलमा हुन्थ्यो क्या, लेभलमा बसेर खाँदाखेरि एकै ठाउँमा पोका परेर एकैचोटि जान्थ्यो क्या।
सब तपाईँको गल्ती हो।
अब यो त यस्तो तन्किनु पर्यो, स्वात्त उयो हुन्छ, फेरि निहुरिनु पर्यो, फेरि फेरि
गयो।
दुखो।
ए।
बोल्नै नहुने भएछ।
अनि त्यस्तो हुँदा हुँदै क्या अघि अगाइसकिन्छ क्या।
मासु त राख्ने भयो खाना।
यो यत्रो छोडेको
होइन।
अँ, दुईवटा सातो।
कसम त उकुक भयो, अट्दैन हौ।
कसरी अट्दैन हो?
अट्दैन ल, धोक्रै उयो भइसक्यो त।
एक गाँस कतिलो खा त, र पेपर खेल फेरि।
मलाई खुवाइहाल्छ नि।
अलि हुलुलु निक्लिन्छ हौ भनेर।
सोर्छु म, खा। अरे यहाँ थालमै गर होइन।
यहाँ फोकाएर फुटि नै सक्यो।
नसा पनि निल्देऊ न अनि म जस्तो कुखुराले दाना हालेको जस्तो।
मुखमा हाल, घुड्किने छैन।
सकिँदैन हौ। कहिलेकाहीँ त नसक्नु पाइयो नि त होइन।
आज त आँडी बाँडीले त उल्कै गर्यो। के खाएको थिइस् दिउँसो?
चाउमिन खाएको थिएँ 3 बजीतिर।
मैले त केही पनि खाएको थिइनँ।
सकेन त।
त्यही 5 रुपियाँ कफी घोलेर खाएको।
यति त खानु पर्ने त हौ तिमीले त, हेर आम्मामा।
सुरुमा यति होइन नि त नि, उब्रेको यति हो नि त यो। सुरुमा यति थिएन नि त, यति थियो नि त।
को?
फेरि चुरोट माग्न आयो जस्तो।
कुकुर होला हौ।
होइन होइन,
बिरालो रहेछ।
हिँडेको जस्तो।
हिँडेकै जस्तो आवाज आयो है।
तिम्रो उता बस।
आम्मामामा।
के भने?
छानामाथि धरी हिँड्दैछ त नि।
बिरालो रहेछ। यो त चुकुल छ नि, चुकुल लाउनु पर्छ नि हेर। हाडी बाडी।
हजुर।
सभा चटवा हेर त यहाँ, मैले हेर्थेँ यहाँ।
तपाईँको त यति थियो नि त।
कसरी यति थियो?
हाम्रो जति कहाँ थियो त तपाईँको?
थोरै थियो नि।
होइन, म त अरू बेला पनि नर्मलै हो नि त खाने।
कति आयो? यति खायो आम्मा, यति त थियो है।
थोरै थिएन नि आम्मामा, थियो नि।
यति थियो अनि त्यतिमा यति मात्रै।
यो नखाने?
अब यस्तो हो क्या, अब यो फ्याल्नु त माया लाग्छ है, खाउँ त अब भयो भयो भनिसक्यो, अब बोल्नु पनि राम्ररी भएको छैन।
ओइ, दुईजना रक पेपर खेला।
एकछिन एकछिन, यस्तो हो क्या, तपाईँलाई याद छ कि छैन दाइले भनेको अगाए अगाए हुने हुने बित्तिकै छोडेर हिँडिदिने भनेको किन भन्नु त? अगाए अगाए छोडेर भयो त, सक्यो त नि।
गए पनि नभनी होइन।
10 रुपियाँ, 10 रुपियाँ घाँस।
होइन।
खा ल, ए 20 रुपियाँ घाँस ल। 20 रुपियाँ घाँस हौ।
एकछिन नबोली बस्नु पऱ्यो, दाम बढ्दै जान्छ कि।
20 रुपियाँ घाँस। त्यसकोले 50 कमिन्छ होला, आँडीबाँडीकोले यहाँ 100 कमिन्छ जस्तो छ। 20 रुपियाँ घाँस ल, 30 रुपियाँ घाँस।
500 नपुऱ्याइन्जेलसम्म त्यत्तिकै बसिदिनु पऱ्यो।
पाँच बरु फ्यालिदिन्छु म। भात खुवाउनु छ, पैसा दिने हो।
फालिदिनु फालिदिनु।
500 भन्यो भने त आँडीबारीले पनि दुई गाँस त हानिदिन्छ।
30 रुपियाँ घाँस ल है।
ल।
ए, 3 घाँस खायो भने 100 रुपियाँ सम्झी। ओहो, भोलि त फेरि थुक्पा, चाउमिन, मोमो।
कस्तो, तिन गाँस खायो भने 100 रुपियाँ?
3 घाँसको 100 रुपियाँ क्या, 90 मात्र हुन्छ नि त।
ए।
ल केटा हो। आयो, आयो, आयो। अलिअलि खाएको भए पो।
होइन, मलाई चाहिँ अलिकति तन्किँदाखेरि ढाँडहरू दुख्यो क्या। एक गाँस।
ए, न, न, न।
म चाहिँ अघि जिस्केको मात्रै होइन, म नखाने मान्छे त होइन, खाने मान्छे होइन।
जसरी पनि खुवाउनु लाउँछु सोचिरहेको थिएँ। ल, त्यो हानी थाल्यो नि छिटो तिमी पनि। आँडीबाँडीले 100 रुपियाँ पकायो ल। तिम्रो एक नचपाइ नि, चपाउँदै परेछ, गुलियो हुन्छ क्या चपायो भने। टक्क मुखमा हाल त। कस्तो चपाएको हौ, सकिसक्यो हौ। यस्तो हो क्या, छोरा मान्छे भएपछि चिताएपछि चितायो चितायो क्या। हानिदिइसक त। गम्मै खाऊ त। लु निल्देऊ। निलिहाल न। ओइ। बा, हेरे। कस्तो चपाउने नै होइन क्या, चपायो भने त ढिलो भइहाल्छ नि, उयो भयो अड्किहाल्छ नि यार। गुलियो हुन्छ, मिठो हुँदैन। यसरी ल। मिठो पनि हुन्छ, स्वात्त निलिन्छ पनि। कहाँ चपाइरहेको थियो नि है?
हो।
चपायो भने त उयो पो हुन्छ त, गुलियो हुन्छ, मिठो हुँदैन। फेरि गर त।
कुलुक।
अलिकति ओडो ओडो गर्ने नि यिनीहरूले।
एकछिन ल।
अघि गएर भात खाइरहेको थिएँ क्या माइकरी, त्यही भएर। नत्र यतिले कहाँ अगाउने मान्छे हो त हौ?
अल्लाह कसम दाइ, खाएको थिइनँ हौ।
कसमै खा त हौ, के गर्नु? खाऊ त।
एकछिन न, यहाँ कहाँनिर खाली ठाउँ छ हेर्दै।
मिलाइदिएन हाल्ने। त्यो मासु चाहिँ?
मासु भोलि।
मासु भोलिको लागि।
गम्मै हाल नि, निलिहाल त।
एकछिन न, यहाँ खाली ठाउँ कहाँनिर छ यसो।
कुटेर बनाउने। यो घाँटीमा अड्केको होला के यसो खाना।
यस्तो यस्तो गरेर यता हालिदिउँ।
अँ, हुन्छ, हाल त। बरु यो खाएर चाहिँ पानी खाऊ न। अब झन् अगायो, अब झन् अगायो।
निलिहाल, निल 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 गर्ने निलिहाल्ने क्या घुलुक्कै।
कि त हगेर आउनु एक लट।
जाँदैन होला हौ हग्दा पनि अब त।
कि त हग्दै खाना।
थालै लग्यो कि अनि धुँदा चाहिँ के फेरि त्यही हातले।
भातै भात हालेर आइरहेको।
काँक्रा खा पचाउँछ।
त्यत्तिकै पच्न आँटिसक्यो एकछिन। लेभल मिल्दैछ क्या।
एक घन्टासम्म क्यामेरा निभाउँदैन पुरानको औकात फेरि अर्को त आउने। साथसाथै बोकेर हिँडिराख्नु पऱ्यो बाहिर जाँदा।
क्यामेरा निभ्ने बित्तिकै।
कसम ओभर दामी अगाए।
ए।
सोच्दा पनि एक कपमा खाइदिनु जस्तो अगाइरहेछ है, यस्तो आएको छ।
छाम्नु त दाइ।
भयो, नछाम्ने यार। मलाई त्यहाँ माथिसम्म डोराएर पुऱ्याइदियो।
अब आर्मी कट घिसिर्दै।
जे होस् यी कति महिनाको जस्तो देखेको छ।
3 महिना। ल भयो अब त।
अब विकास मजाले खान त।
कहाँ आएर उकालोमा छ घर।
उकालोमा जहाँ जहाँ चाहिँ घर छ भने गोजीमा हालेर लगिराख्नु।
अब बाहिर हङ्ग्री गाइजहरू पनि छ क्या।
हेर न, यति पानी खाएको थिएन, यति खाएकै कस्तो उ भयो, बुढी पोल।
मेरो त त्यति नै।
पानी दिएर खानु हुँदैन क्या, वाप्पै पोले साथीहरू यार। ल आजको हाम्रो मुकबाङ है फेरि यति रह्यो। अब यो त बाहिर कुकुरहरूलाई पनि छ। आज पुरानले अलिकति खानु सकेन सायद, मलाई लाग्छ घरमा बाहिर केही खाएरै आएको हुनुपर्छ होइन। अनि आँडीभाँडीले चाहिँ सफा चटै बनायो कति नै थियो त्यसको पनि है। अनि दुईवटा मासु छ, यो मासु चाहिँ के गर्ने अब?
भोलि।
भोलि राखेर खाने।
दामी भुटेर हानिदिनुपर्छ।
ए बोल्नै नआउने भएछ तर भु भु भु।
होइन।
त्यो भातै यहाँसम्म होला क्या भात, अनि त्यो किलकिले हुन्छ नि भित्र घन्टीभित्र, हो त्यसले छिर्किरहेको छ क्या। अनि कहाँबाट आउँछ त्यो शब्द? यति खाला न।
हो अन्त भयो।
अरू बेला खाँदा खाँदै आयो भने त त्यही हो। देख्नुभयो कति नै थियो हौ यो थालमा।
बिरालोले नाङ्नु नसक्ने जति थियो हौ।
उयो चाहिँ ल्याउनु न, 3 गाँसको 100 रुपियाँ होइन, 6 गाँस भयो।
के छ गाँस?
460 ल्याउनु।
उसलाई सक्यो भने मात्रै दिन्छु।
6 गाँसको 460 दिनु न।
उसले 200 पाउँछ त 100 पाउँछ, ल सक्नु भन्।
खानु नौ दाइ।
होइन, यो सक्यो भने उसले 200 पाउँछ।
सक्नु दाइ।
भयो।
तैँले 100 पाउँछस्। ल अब पैसा हेर, 300 आउँछ दुईजना। लामा ओहो सम्झी भोलि त।
होइन, मलाई मेरो भिसा चाहियो नि त।
हुँदैन नि। कसरी
ए कसरी हुँदैन? एक गाँसको
तिमीहरू सँगै यो सिजर रक पेपर खेल्दै खाएको क्या, अनि दुईजनालाई दिइदिएको क्या मैले। अब दुईजनामा एकजनाले सक्नु, एउटा चक्काले मात्रै त कुद्दैन नि त बाइक साइकलहरू त।
अब यो कहाँबाट बाइक साइकलको कुरा चाहिँ आयो?
उडो भने त कुदिहाल्छ नि उडायो भने।
चक्काको कुरा चाहिँ कहाँबाट आयो?
200 पाउँछौ, आँडीबारीले 100 पाउँछ। यो मासु पनि यति सबै खायो भने तिमीले 300 पाउँछौ, त्यसले 200 पाउँछ त।
लु होइन, धेरै नदिनु, 150 दिनु न।
आजको मुकबाङ चाहिँ साथीहरू खै कस्तो अगाएको आमामा।
आजलाई यति नै हो।
कोक लिएको भए मर्दिने थियौँ नि।
अबि नसम्झाउनु नि यार, कागती खानु पऱ्यो।
कागती काँक्राहरू खाऊ, पचाउनु त पर्यो।
यस्तो छ क्या फेरि समस्या चाहिँ।
के?
थोरै खाँदा पनि ऐठन लाग्छ, धेरै खाँदा पनि ऐठन लाग्छ। थोरै खाँदाखेरि अब निन्द्रा बिच्किन्छ। निन्द्रामा एकचोटि निन्द्रामा उठेर भात खाएको छु दाइ मैले।
भोकले?
अँ, 1 बजे कि 2 बजेको थियो।
अब यो त फेरि सुत्नु सक्दैन नि, ठाडो यसरी पछाडि सिरानी ढल्कायो भित्तामा, सुत्नु सक्दैन नि।
धेरै खायो भने अब यस्तो।
होइन मर्छ यार, नखाऊ यार। ल ओके साथीहरू, आजको हाम्रो मुकबाङ यस्तै हो है। अब के कस्तो लाग्यो अहिलेसम्म लाइक गर्नुपर्छ भने लाइक चाहिँ गर्नु होला। अनि कहाँदेखि हेर्दै कस्तो लाग्यो
हाम्रै डौरे भयो त मेरो त भुँडी।
कमेन्ट पनि गर्नु होला होइन। अनि कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। अनि अर्को कुरा चाहिँ के भने अब सेकेन्ड मुकबाङ चाहिँ मैले सोध्दैछु, अझ अब हामी तिनजना भइहाल्यौँ, दुईजना रेन्डम मान्छे थप्ने त्यसपछि गर्ने, त्यो पनि यता होइन कता होटलतिर भनेको छु। अब त्यसको लागि ल चाहियो त्यस्तो भन्नुहुन्छ भने ल रेन्डम मान्छे भनेर कमेन्ट हान्दिनँ। अब छैन भने अब हामी तिनजना नै यसरी हानिन्छ, सकिँदैन क्या हामी त यार।
होइन दाइ, तर फेरि फेरि पकाएर खानुपर्छ कि यस्तो एकैचोटि ओडी त नखाऊँ है।
अहिले ओडी भयो।
ओडी ओभरै ओडी भयो नि।
अनि मुकबाङमा कुरो अरू बेला जहिले भात नपुग्ने त अनि के गर्नु त नि अनि?
अरू बेला यस्तो ओरी खानु पर्थ्यो, अहिले यस्तो ओरी।
हो त हाँस्दा बोल्दा हाँस्यो गर्दा नि भातको सेत आउँछ होला है।
यो भुँडी दुखिसक्यो।
बुढी दुखो के भएर?
देखाएर।
ल ओके साथीहरू, आज मुकबाङबाट चाहिँ हामी बिदा माग्छौँ। भेट्नुपर्छ भोलिको नयाँ अर्को ब्लगमा है। ल सबैजनाले ल के भन्नु तिम्रो दुई वचन सुरुमा।
मेरो दुई वचन ए मेरो? मेरो समर्थ छ।
आँडीबाडी।
मेरो एसएलबिटी।
के भनेको त?
त्यो इङ्ग्लिसमा त छ क्या, यो भिडियो हेर्ने मान्छेले थाहा हुन्छ क्या, किनदेखि मैले भनेको।
ल साथीहरू, ओके, भेट्नुपर्छ भोलिको नयाँ भ्लगमा है।
सेलिब्रिटी। सेलिब्रिटी।
अघि मैले भनिदिएको थिएँ नि होइन?
त्यही हो।
होइन, त्यो होइन।
Bye bye.
Bye bye guys.
Sorry, जुठो हातले भएछ। ल अर्को राम्रो हातले जुठो होइन।
Bye bye guys.